ओली चीनबाट फर्किएपछि काङ्ग्रेस एमाले गठबन्धन हल्लिन्छ भनेर।
पछि सत्ता धराप किन भन्ने म भन्छु। त्यही चाइनाको विरुद्धमा एमसिसी पास गर्छन्, त्यो चाइनाले थाहा पाएको छैन र एउटा दुर्गा प्रसाईसँग डराएर सत्तामा बस्ने अनि सडकमा जाने, म त 5000को प्रधानमन्त्री अहिले। ल्यापटप बोक्नुहोस्, गगन थापा कहाँ जानुहोस्, ल म ल्यापटप चलाउनु थालेँ नि पैसा।
प्रविधिको
अब आयो त किर्तिपुरको जनताले काङ्ग्रेसलाई भोट हालिदिए। अब भोलिबाट त्यहाँ किर्तिपुरका जनताले त्यो महिना 3 लाख पाउनु परेन। गगन बेठिक कि प्रचण्ड बेठिक, हामी त दुइटा फेरि दुइटै बाह्रमध्येका एजेन्ट हुन्। पैसा नभए त उही 16 नम्बरमा पनि स्वतन्त्र पार्टीको त्यही सहकारीकै पैसा होला।
काठमाडौँमा रवि लामिछानेको बयान सकियो।
व्यवस्था विरोधी त उहाँ होइन। यो अनुसन्धान गर्ने हो भने वडा अध्यक्षदेखि प्रधानमन्त्रीसम्म कोही चोखा छैनन्। सहकारी पीडितको पैसा त झ्वाम भयो, कहाँ गयो त पैसा? अरूलाई कारवाही भन्न भएको कारणले मलाई होस् भन्न पाइँदैन, नहोस् भन्न पाइँदैन। बिना पार्टीको अहिले मूल्याङ्कन हुँदैन त, पार्टीगत व्यवस्था। आफूले झुटो कुरो बोल्दा चाहिँ राम्रो हुने, अर्काले झुटो कुरो बोल्दा चाहिँ नराम्रो हुने, यो के फर्मुला हो यो? आफ्नो मात्रै दुनु सुझ्याउने, नेपाली जनतालाई ऋण मात्रै लाउने, 86,000 ऋणको लगानी कहाँ हो देखाउनु पऱ्यो नि। तपाईँको पत्रकारिता चल्दैन। विदेशी र मागेर पैसा ल्याउने, पैसा खाने, पाखुरा जति जम्मै विदेश निकासी गर्ने, 3 लाख कहाँ कहाँ आउँछ? ल्यापटप बोकेर प्रविधि प्रयोग त हुनु पऱ्यो नि त ठाउँ। व्यवस्था विरोधी त उहाँ होइन।
व्यवस्थाका सञ्चालकहरू खराब हुन् भन्दै हुनुहुन्छ।
सञ्चालक भन्दा उहाँ पनि त सञ्चालक हो नि। उहाँलाई दुई दुईचोटि उप प्रधानमन्त्री बनाए, दुई दुईचोटि संसद बनाए, उहाँले नै ऐन पास गरेको, संविधान मानेपछि संविधान अन्तर्गत बनेका कानुन पनि मानियो। त्यही भएर तपाईँलाई लागिहाल्थ्यो होला नि मुद्दा, मलाई पनि लाग्थ्यो होला। र जसले अँगार खाएको छैन, एक्सरे गर्दा त्यसको पेटमा कालो देखिँदैन। जसले अँगार खाएको छ त्यसको एक्सरे गर्दा कालो देखिन्छ। त्यसको अर्थ यो अनुसन्धान गर्ने हो भने वडा अध्यक्षदेखि प्रधानमन्त्रीसम्म कोही चोखा छैनन्। अब अहिले अब उनीहरू सत्तामा भए श्री 3को सुविधा उनीहरूलाई छ, रवि लामिछानेलाई त्यो सुविधा भएन। तर अरूलाई कारवाही नभएको कारणले मलाई पनि हुनु हुँदैन भन्न त मिलेन। सहकारी पीडितको पैसा त झ्वाम भयो, कहाँ गयो त पैसा? जीबी राई कहाँ छन्?
खाने रवि मात्रै पनि त होइनन् नि, रविको विषय बनाएर जीवीलाई छायामा पार्न खोजिँदैछ भन्ने हो।
रविलाई त एक एकवटा त गरौँ न, एक एकवटा गरौँ न। तपाईँ खाना खाँदा पनि एक एक गाँस खानुपर्छ, सिँढी चढ्दा पनि एक सिँढीबाटै चढ्नुपर्छ, गन्दा पनि एकैबाट गर्नुपर्छ। अरूलाई कारवाही भन्न भएको कारणले मलाई होस् भन्न पाइँदैन, नहोस् भन्न पाइँदैन, अरूलाई पनि हुनुपर्छ भन्न पाइन्छ। उहाँका स्वतन्त्र पार्टीका मान्छेले यो गिरिबन्धु चाहिँ अनुसन्धान गरौँ, क्यान्टनमेन्ट अनुसन्धान गरौँ, बाबुरामले भनेको एनसेलको 72 अरब अनुसन्धान गरौँ, टिकापुरको जग्गा अनुसन्धान गरौँ, अनि त्यहाँबाट भुटानी शरणार्थी काण्डका उसलाई चाहिँ तपाईँको अरू मान्छेलाई पनि अनुसन्धान हुनुपर्छ भन्न पाउनुहुन्छ उहाँले। तर फलाना फलानालाई चाहिँ अनुसन्धान भएन, मलाई मात्रै अनुसन्धान भयो भन्न चाहिँ पाइँदैन।
उहाँको त राजधानीको मुद्दा आफैमा छँदैछ, अहिलेका लागि चाहिँ हेर्न नभ्याइनेमा गएछ राजधानी दुरुपयोगको मुद्दा। यो सँगै गरेको भए त सजिलो हुन्थ्यो होला नि त।
त्यो त अब सरकार म केपी शर्मा ओली पनि होइन, म रवि लामिछाने पनि होइन, म त यो संविधानले देश चल्दैन। जम्मै जनताले भोट हाल्दाखेरि अपराध नभएका मान्छेलाई भोटै हाल्दैन, मान्छेले चिनेरै हाल्दो रहेछ। र यो त के हो भने आपराधिक ब्याकग्राउन्डमा आएको व्यवस्थामा अपराध हुनुलाई कुन ठुलो कुरो, कुन अपराध भन्ने? अहिले अनुसन्धान गर्ने हो भने 70% वडा अध्यक्षदेखि प्रधानमन्त्रीसम्मका मान्छे कुनै न कुनै रूपमा अपराधमा सामेल छन्। तर अब सुविधा छ कसैलाई, सत्तारूढ छन्, उनीहरूलाई कतिलाई मुद्दा लाग्छ, कतिलाई लाग्दैन। बाबुरामले भनेको प्रचण्डलाई लागेन, हिजो माधव नेपाल र बाबुरामलाई ललिता निवासमा लागेन, मै मुद्दा लड्दैछु, यिनीहरूलाई पनि मुद्दा लाग्नुपर्छ भनेर। अब अहिले कसले यो के छ नि अधिकारी, लीला बल्लभ अधिकारी, त्यसलाई सरकारी वकिलले छोडेकोमा रिट हाल्न गएछन्, सर्वोच्चले दरपिट गरेछ, फेरि त्यस उप मान्लान्।
दिनेश त्रिपाठी
त्यो त एउटा प्रक्रिया हो, यो कानुनी प्रक्रियामा लडाइँ, कानुनी लडाइँ भन्छन्, लडिराख्नुपर्छ। त्यसैले रवि लामिछानेले अब जहाँ जहाँ सहकारीको छ, 76 जिल्लाबाट सहकारीको पैसा आएको छ गोर्खा मिडियामा पनि 76 जिल्लामा अनुसन्धान हुन्छ। जनता पैसा ठग्न त पाइएन। के हो त, हो कि होइन त? छानबिन त गर्न पाउनु पर्ने ती। तपाईँको एक मुठो साग बेच्ने, जुत्तामा पालिस लाउने, एउटा कुखुरा र तपाईँको अन्डा बेचेर राखेका पैसा खाने त। त्यसको अर्थ फेरि धनराजलाई छोड्नुपर्छ भने होइन, ऋषिकेश पोखरेललाई छोड्नुपर्छ भने होइन।
जम्मैलाई अनुसन्धान हुनुपर्छ, तर कमसेकम एउटा भएकोलाई त मान्नु पर्यो नि त।
भनेको एकजनामाथि भइरहँदाखेरि यसलाई गर्न पाइँदैन, तिमीहरूमाथि भएन, म माथि गर्न पाइँदैन भनेर बस्न चाहिँ भएन।
भइएन, उहाँले पनि आफू सफाइ दिनु पऱ्यो, भन्नु पऱ्यो, बयानमै भनिदियो नि त। फलानालाई किन नहुने, मलाई कसरी भयो, बयानमै भन्ने, अदालतले हेरिदिन्छ नि त। भोलि अदालतले सोध्छ किन फलानालाई चाहिँ किन अनुसन्धान नगरे, उहाँ त त्यो पार्टीका मान्छे हुनुभयो, अहिले सत्तारूढ छ, सत्तारूढ त श्री भइगए, कसैलाई मुद्दा लाग्दैन हो। त्यो चाहिँ रवि लामिछानेका कार्यकर्ताले भन्यो भने जनताले त्यसमा चाहिँ उहाँको समर्थन आउँछ। तर अनुसन्धानै हुँदैन भन्न चाहिँ मिल्दैन।
हामीमाथि प्रतिशोध साधियो भनेको त यहाँले सुनेकै हुनुहुन्छ नि।
के प्रतिशोध, यो व्यवस्थाका समर्थक विरोधी भएको भए, व्यवस्था विरोधी भएको भए प्रतिशोध साध्नु स्वाभाविकै हुन्थ्यो। उहाँ त यो व्यवस्थाको समर्थक, अरूभन्दा बढी गणतन्त्रवादी हुनुहुँदो रहेछ, अरूभन्दा बढी धर्मनिरपेक्षवादी हुनुहुँदो रहेछ उहाँ, अनि के को प्रतिशोध हान्ने?
यो अहिले स्थानीय निर्वाचनमा पनि ठाउँ ठाउँमा राजसभाका उम्मेदवारहरू उठेकै छन्, एकजनाले त यहीँ काठमाडौँ, एकजनाले जितिन् पनि।
उठे जम्मै जिते त अनि प्रतिशोध कहाँबाट हुन्छ त? जितिन् भने कुन ठुलो प्रतिशोध कसरी भन्ने? र समस्या हाम्रो देशमा के छ भने अपराधमा राजनीतिकरण, राजनीतिमा अपराधीकरण। अपराध गरौँ राजनीति कभरले छोप्न खोज्यो, अनि चाहिँ अर्कोलाई के हो भने अपराध छ अनि त्यसमा पनि ल्याएर राजनीति हालिदियो। त्यसैले दुईवटा समस्या, अपराधमा राजनीतिकरण गरिदिने, राजनीतिलाई ल्याएर अपराधमा हालिदिने, दुईवटा कुरा त अलग अलग।
यो भनेको अपराध गरेको छ भने राजनीतिमा हुमिने, राजनीतिमा हुमिएको छ भने अपराध गर्नै पर्ने।
उम्मिने, अपराध गर्ने, अपराध गर्ने दुईवटा समस्या, यसलाई छुट्याउनुपर्छ। नेपालको अहिलेको सबभन्दा ठुलो समस्या अपराधलाई राजनीतिकरण गर्ने अनि राजनीति चाहिँ अपराधीकरण गर्ने, अपराधीबाट राजनीतिमा जाने। ओइ मान्छे 17,000 मार्ने, सुध्याडामा टाउको काट्ने, गिरिबन्धु खाने, यी त जम्मै अपराधमा राजनीतिकरण गरेको न हो।
यहाँले भन्नुहुन्छ यसरी अपराधीहरू मौलाए, अपराधीले नै राजनीति गरे भनेर भन्नुहुन्छ। तर अहिलेको स्थानीय तहको निर्वाचन हेर्दाखेरि चाहिँ माओवादी हौसिएको छ, यति बेला माओवादी खुसी छ, काङ्ग्रेस एमालेको बैशाखी बिना पनि हामी दुई चार ठाउँमा जित्यौँ भनेर माओवादी मक्ख छ, अब 84मा हेर्दै जाऊ भनेर माओवादीले भनेको छ। अब समाचार सार्वजनिक भएअनुसार हेर्ने भने हिरासतभित्रैबाट रवि लामिछानेले पनि अब ठिक छ, यो सुरुवात मात्रै हो, 84सम्म पुग्दाखेरि यी काङ्ग्रेस एमालेहरू बढारिन्छन्, हामीले जित्छौँ भनेर उनीहरू यही व्यवस्था यही राजनीतिमा प्रतिस्पर्धा गरिरहेछन्। स्थानीय निकायको यो उपनिर्वाचनलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब यो स्थानीय निकाय भनेको खासै राजनीतिमा असर हुने होइन। अझ मेरै भन्नुहुन्छ भने स्थानीय निकायको निर्वाचन दलविहीन गराउनुपर्छ। स्थानीय को राम्रो मान्छे छ, कसले जनताको सेवा गर्छ, कसले विकास निर्माण गर्छ, स्थानीय निकायमा राजनीति गर्न पाइँदैन। र अहिले जति जनताले भोट हाले त्यो व्यक्ति हेरेर त्यो व्यक्ति राम्रो होला, कुनै राम्रो व्यक्ति एमाले उठाएको होला, एमाले जितो, राम्रो व्यक्ति ती चाहिँ के श्रेष्ठ भन्ने रहेछन्, राम्रै रहेछन्, राम्रै पढे लेखे कि त्यो वडामा एकदम भिजे कि हरेकलाई काम गरिदिए कि, मैले पनि पत्ता लगाएँ
पार्टीको भन्दा व्यक्तिगत प्रभाव देखियो,
व्यक्तिको। र जहाँ जहाँ राम्रा राम्रा व्यक्ति उठाए त्यहाँ जम्मै माओवादी उठे पनि, काङ्ग्रेस उठे पनि, एमाले उठे पनि भोट दिए, जहाँ नराम्रा मान्छे उठाए दिएन। त्यसैले अहिले पनि म भन्छु यो व्यवस्था त 12 बुँदेबाट आएको व्यवस्था हो। 12 बुँदेमा चाहिँ स्थानीय निकाय दलविहीन हुन्छ, स्थानीय निकायमा पार्टीको ब्यानर हुँदैन। अब दल हुँदा के रहेछ त समस्या भन्दा त्यहाँ आएको जुन भन्नुहोस् न राहत आओस् अथवा विकास निर्माणको पैसा आओस्, त्यो जम्मै पैसा आउँदाखेरि दल हुँदाखेरि चाहिँ त्यसले के सोच्दो रहेछ भने वडा अध्यक्षले कुन गाउँले मलाई भोट दिएको छ, कुन मान्छेले मलाई भोट दियो अथवा कसलाई मैले भोट दिएन, भोट दिने दिनेका ठाउँमा चाहिँ विकास गरिदिने, नदिने ठाउँमा चाहिँ विकास नगर्ने। अनि जस्तो भन्नु नागरिकता लिन गयो, जन्मदर्ता लिन गयो, जाँदाखेरि यसो हेर्ने यो मेरो पार्टीको हो कि होइन, पार्टीको भए गरिदिइहाल्ने, गैर कानुनी सेवामा पनि हुँदै हुँदै भन्नुहोस् न एकजना मान्छे काभ्रेका आए, उनको यो अस्तिको बाढीले घर भत्का छ, अनि क्षतिको नोक्सानी गरेको मूल्याङ्कन गरिदिनुहोस् न भनेर वडा अध्यक्षमा गए।
आफूले दिने सेवामा पनि
अनि उनी के भन्छन् अरे भने तपाईँ कुन पार्टीको? अनि उनले भनेछ म त बिना पार्टीको। ए बिना पार्टीको मान्छे त हुँदैन, यहाँ त पार्टीको मान्छे हुनु, पहिले तपाईँ पार्टीमा लाग्नुहोस् अनि मात्रै तपाईँको घरको राहत मूल्याङ्कन हुने गर्ने, बिना पार्टीको अहिले मूल्याङ्कन हुँदैन त, पार्टीगत व्यवस्था हो। भनेपछि यो त कस्तो व्यवस्था आयो त?
त्यो त जनतामाथिको शोषण भएन।
त्यसैले भयो त। त्यसैले मैले भने नि भारतमा चाहिँ यिनीहरूको 17,000 मार्न बन्दुक दिने, बम पड्काएर दिने, प्रचण्डलाई 8-10 वर्ष ज्वाइँ जस्तो पाल्ने देशमा चाहिँ त्यहाँ पनि योभन्दा बढी प्रजातन्त्र आएको कुरा होला नि, त्यहाँ चाहिँ स्थानीय निकाय दलविहीन छ, त्यसैको बन्दुक ल्याएर मान्छे मारे आएर प्रजातन्त्र आएको लोकतन्त्र आएका देशमा चाहिँ स्थानीय निकाय दलवाला छ।
प्रचण्डले भन्दैछन् हामी 64 दोहोऱ्याइदिन्छौँ भनेर।
भन्न त जे पनि पाइन्छ त, दोहोऱ्याइदियो भइगयो नि त, सिङ्गापुर बनाइदिए भइगयो, बालुवाटारबाट प्रकट हुँदा एसियाको माथि पुर्याइदिन्छु। अनि हिजो गगन थापालाई झुट कुरो बोल्यो उनले चाहिँ सिङ्गापुर र स्विजरल्यान्ड अनि सब अग्ला अग्ला घर राजा महाराजाका भए, पैसा जति जम्मै स्विजरल्यान्ड लगे, हामीहरूलाई राजा हटाइदिएर हामीहरूलाई ल्याएपछि 4 बिघा जग्गा र 4 तोला छन्। साँचो कुरो भयो त। अनि अरूले झुटो कुरो बोल्दा चाहिँ, आफूले झुटो कुरो बोल्दा चाहिँ राम्रो हुने, अर्काले झुटो कुरो बोल्दा चाहिँ नराम्रो हुने, यो के फर्मुला हो यो?
स्वाभाविक पनि हो, अब प्रतिपक्षमा छन्, अलिअलि पत्याउनु पनि गगनको कुरा कसरी मिल्छ भने प्रतिपक्षमा छन्, अब सत्ता लगभग नछोडेकै व्यक्ति हुन् प्रायः जसो। अनि प्रचण्डले काङ्ग्रेसलाई अफर पठाएर एमाले छोड हामीसँग मिल भनेको पो हो कि
हो त्यसो भए के गगन बेठिक कि प्रचण्ड बेठिक? हामी त दुइटा फेरि दुइटै 12 मध्येका एजेन्ट हुन्। एउटा त बेठिक हो नि, एउटा त बेठिक हो नि, एकजना त बेठिक हो।
त्यो प्रस्ताव बोकेर जाने भन्ने र प्रचण्ड तीनजना मध्ये एकजनालाई त पक्कै थाहा छ।
कि गगन थापा बेठिक हो कि प्रचण्ड बेठिक हो? यो छुट्टिनु पऱ्यो नि त नेपाली जनताले। दुइटै साँचो त हुँदैन होला। भनेपछि एउटा नेता त बेठिक रहेछ नि त। कि गगन थापाले भनेको बेठिक हो कि गगन थापाकाले चाहिँ ल, तर नेचर हेर्दाखेरि पुष्पकमल दाहाल सत्ता बेगर बस्न नसक्ने मान्छे हुन्, दैनिक चाहिँ सत्ताका लागि कुदिरहेको छ नि, जस कहाँ पनि पुग्न छन् तयार छ नि। त्यसैले मलाई यो चाहिँ गलत कुरो जस्तो लाग्दैन। खैर अब उनीहरूले भने जे भने बाँकी जनताले छुट्याउँछ भइरहेको छ, त्यो त स्वाभाविक कुरा।
राजनीतिमा आरोप प्रत्यारोप त भइहाल्छ। अर्को एउटा सोध्नै पर्ने विषय बालकृष्ण सर, प्रधानमन्त्री चीनमा हुनुहुन्छ, उहाँले देशका लागि केही फलदायी कुराहरू गरेर आउनु होला?
अब गर्नुहुन्छ भन्ने शुभकामना दिनुपर्छ। अहिले राम्रो भए नराम्रो भए जति जे जे कुरो भए पनि यो देशको प्रधानमन्त्री हो। अब नेपाललाई सिङ्गापुर बनाइदिने उहाँले काम गरिदिनु भयो, स्विजरल्यान्ड जस्तो भयो, सबले रोजगार पाए। चाइनिजले आएर पहिले उद्योग कारखाना जति यिनीहरूले बेचेका थिए ती जम्मै उद्योग कल कारखाना स्थापना गरिदियो। उहाँले भने जस्तो जम्मै सुरुङ मार्ग पनि बनाइदियो, बिजुलीको आयोजना पनि बनाइदियो, रेल पनि बनाइदियो। त्यो बनाइदिए त शुभकामना दिनु परेन र?
होइन, सबै कुरा भयो,
र प्रधानमन्त्रीले शुभकामना उहाँलाई त चाइनिजले ल्याएर छपक्क नेपालमा पैसा बिछ्याइदियोस्, उहाँहरूका कामरेडले पनि खान पाउन्।
चर्चाको शिखरमा फेरि बिआरआई छ नि त, त्यो हो नि त मेन कुरो त।
हजुर
चर्चाको शिखरमा त बिआरआई छ नि त। फेरि
ठिक छ त, बिआरआई पनि गरिदिन्छु भनिसक्नु भयो त उहाँहरूले। ऋण बाहेक अनुदानमा बिआरआईमा हामी सही गर्छौँ। काङ्ग्रेस पनि मानो, एमाले पनि मानो, जम्मै माने पैसालाई त नेपालीमा त समस्या के छ भने निःशुल्क पाइयो भने अलकत्रा पनि खान्छन् नेपालीले। अब त्यो त निःशुल्क चाइनिजले दिन्छु भनिसक्यो, उसलाई नेपालमा एक्सेस आउनु थियो, प्रश्न थियो। र मेरो अन्दाजमा जे जे यिनीहरूले भन्छन् चाइनिजले जम्मै गरिदिन्छु भन्छ। तर जब यो चाइनाबाट गरिदिन्छु भनेर आइसकेपछि अनि प्रधानमन्त्री केपी शर्मा ओलीको सत्ता चाहिँ अनि धरापमा पर्छ। किन धरापमा पर्छ?
यो धेरैले यही प्रिडिक्सन गर्न लायक, ओली चीनबाट फर्किएपछि काङ्ग्रेस एमाले गठबन्धन हल्लिन्छ भनेर।
पछि सत्ता धराप किन भन्छ? म भन्छु 46 सालको आन्दोलन चन्द्रशेखर आएर गणेशमानका घरमा आएपछि आन्दोलन भयो। 46 सालको आन्दोलन आएर सरकार गठन गरेपछि के के भयो? चाइनिजले स्थापना गरेका उद्योग कल कारखाना र जम्मै बेचियो। उदाहरणलाई भिरकोटी कागज कारखाना, बाँसबारी छाला जुत्ता कारखाना, ट्रली बस, यस्तै ट्रली बस जर्मनीमा चल्छ, हाम्रो जस्तै ट्रली बस जर्मनीमा अहिले पनि त्यही अनुहारको चल्छ। जति जति चाइनिजले स्थापना गरेका उद्योग कल कारखाना जम्मै चिनी उद्योगदेखि लिएर जम्मै बन्द भयो। 7, 10, 20वटा उद्योग, हरिसिद्धि इँटा टाइल कारखाना, भिरकुटी के अरे यो के अरे भक्तपुर इँटा टाइल कारखाना, चाइनिजको च पनि काहीँ लागेको छ भने यो बहुदलीय अथवा यिनै नेताले भन्नु न, काङ्ग्रेस र एमाले
त्यही चाइनिजले बनाइदिएको रिङ रोडमा घुम्दैछन्, त्यही
त्यो रिङ रोड भन्दै घुम्दैछन्।
फेरि मर्मत चाहिँ हुन्न,
अब त्यही चाइनिजले बनाएको घरमा बसेर संसद चलाइरहेका छन्, त्यही चाइनाको विरुद्धमा एमसिसी पास गर्छन्। त्यो चाइनाले थाहा पाएको छैन र? चाइनाले पनि ल ऋण होइन, म त्यो अनुदानै बनाइदिन्छु नेपालमा, जम्मै जे जे चाहिन्छ त्यही त्यही बनाइदिन्छु। अनि त्यसपछि 12 बुँदे लिएर कान समाउँछ आएर अमेरिकन इन्डो पश्चिमाले, ए त चाइनासँग जाने, हामीसित मात्रै कस्तो समस्या हुन्छ भने एउटा चाहिँ बिहे नगरेकी केटीले 4-5 वटा केटासँग सँगसँगै लभ गर्छ, मैसित लभ गरे होला भन्छ, एउटासित बिहान रेस्टुरेन्ट बोलाउँछ, एउटा दिउँसो भात खान बोलाउँछ, एउटालाई राति बोलाउँछ।
तर अनुदान स्वरूप दिन्छु भनेका रकमहरू पनि नदिएको छ नि त फेरि।
अनि डेटिङमा अर्का मोटरसाइकल चढेर गएपछि अनि अर्काले त देख्यो भने थाहा पाउँछ, ए यो त मसित मात्रै लभ गर्ने भने त यता पनि लभ रहेछ नि त। यहाँ 12 बुँदे इन्डो पश्चिमाबाट आएको व्यवस्था र चाइनिजको च पनि देख्न नसक्ने नेताले अब बिआरआईको सही गरेर अनुदानमा जम्मै काम गरेर आएपछि जागिर रहन्छ। गर्न चाहिँ एकदम उहाँलाई शुभकामना, जे गरिदिए पनि हुन्छ नेपालीलाई। चाइनिजले यति बढी विकास गर्ने हो, तर ऋण चाहिँ फेरि अब के गर्नु पर्यो भने सरकार र एमाले र काङ्ग्रेसले अब हामी ऋण लिन सक्दैनौँ भनेपछि वर्ल्ड ब्याङ्कको पनि लिन मिल्दैन, एसियाई विकास ब्याङ्कको पनि लिँदैन, मोनिटरी फन्डको पनि लिँदैन, ओपेक कोषको पनि लिन पाइँदैन, जम्मैको अब ऋण लाने हामी।
ऋण ल्याउन भन्दा सित्तैमा लिएर आउनुहोस्, राम्रै भयो।
किन ऋण लिँदा कोटा पुरिसक्यो ऋणको 86,000 प्रति नेपाली भइसक्यो, अब जम्मै अनुदान मात्रै।
4 महिनामा खर्ब ऋण बढ्छ नेपालले।
त्यो जुन आता लाउनु न, भोट हाले त काङ्ग्रेस र कम्युनिस्टलाई नेपाली जनताले जे गर्नुहुन्छ त के त?
अहिले पनि जित्नेमा पहिलो पार्टी काङ्ग्रेस नै छ।
अब जनता विकल्प त भेट्दैनन्, मासु चिउरा उनीहरूले नै खुवाउँछन्, रक्सी उनीहरूले नै खुवाउँछन्, पैसा उनीहरूले नै बाँड्छन्। अनि यो त पैसा चुनाव जोसित पैसा छ जसले देश लुट्न सकेको छ त्यसले चुनाव जित्छ। पैसा नभए त उनी 16 नम्बरमा पनि स्वतन्त्र पार्टीको त सहकारीकै पैसा होला, गयो होला नि त अलिअलि पैसा त। त्यसैले अरू अरू स्रोत त देखिँदैन। त्यसैले मेरो भनाइ के हो भने यो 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 सिस्टममा म कुनै पनि उपलब्धि हुने म देख्दिनँ।
यही सिस्टम भएन भनेका दुर्गा प्रसाई अहिले हिरासतमा गए, प्रधानमन्त्रीमाथि गलत आरोप लगाएर भन्छन्।
त्यो त्यही कारणले हिरासतमा हिजो यो बहुदलीय व्यवस्था चाहिन्छ भनेर केपी शर्मा ओलीले टाउको काट्दा उनी पनि 14 वर्ष बसेका हो नि त, बस्नु पर्दैन। अनि संविधान सभा चाहियो भनेर प्रचण्ड 17,000 मार्नलाई दिल्लीमा बसेका होइन र। स्वाभाविक हो, सत्तामा हिजो राणा आएका बेला राणा विरुद्ध कारवाही गर्नेलाई राणाले कारवाही गरे, स्वाभाविक हो, सत्ता हो।
भनेपछि प्रसाई यति बेला हिरासतमा बस्न पर्नुको कारण अभियोग जे जे होस्,
यो राजनीतिक कुरा हो, यो व्यवस्था फ्याँकिदिन्छु भने नाति र हजुरबाउको झगडा, नातिले हजुरबाउको जम्मै कुरो थाहा छ, जम्मै कुरो निकालिदिने भयो, त्यसले त सत्तै फ्याँकिदिने भयो। हेर्नुहोस् त कति सानो सत्ता रहेछ, एउटा दुर्गा प्रसाईसँग डराएर सत्ताको कति जग डर रहेछ त हेर्नुहोस् त। उनीहरूले त भन्यो ल हामी कति प्रजातन्त्रवादी छौँ, ल हामीहरूलाई पनि जे जे भनेको
एमाले त्यो शक्ति प्रदर्शन गरेको पनि प्रसाईसँग डराएरै हो,
प्रसाईसँग डराएर त यो
जनतालाई सुसूचित बनाउनका लागि भनेर भनिए पनि
होइन। गजब छ, सत्तामा बस्ने अनि सडकमा जाने, संसदमा भयो भने तलबत्ता पनि खाने, सरकारी गाडी पनि चढ्ने, अनि संसदमा अनि सडकमा जुलुस पनि लाएर अनि रक्सी खाएका मान्छे ल्याएर झन्डा बोकेर सुतेको भिडियो फोटो देख्नु भएन भिडियो, कस्ता मान्छे ल्याउनु हुँदो रहेछ उहाँले। त्यसमा पनि लाख भनेको कति 5,000 मान्छे आए, उहाँ त 5,000को प्रधानमन्त्री अहिले भयो त उहाँको। अनि फेरि केही समय अगाडि आलोचना गरेको त उहाँले, ए सत्तामा पनि आफै बस्ने, संसदमा पनि आफै बस्ने, प्रतिपक्षमा पनि आफै, अनि सडकमा पनि आफै। प्रचण्डले पनि सत्तामा भएका बेला म सडक जान्छु, अब आन्दोलन गर्छु भनेको थियो। त्यतिखेर चाहिँ उहाँको आलोचना, सरकारमा हुने मान्छेले सडकमा जान पाइँदैन, सडक पनि उसैको, संसद पनि उसैको, अनि यो कुरो लागु चाहिँ अनि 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 लागु उहाँ कहाँ हुने कि नहुने?
गलत त्यहाँबाट हुन सुरु गर्यो।
आखिर जनताले त जम्मै हेरिराखेका छन् नि त, बुझिराखेका छन् नि। तैपनि चिनमा गएर नेपाललाई स्वर्ग बनाइदिएर आऊ, उहाँलाई शुभकामना छ, राम्रो गरिदिनु भयो, छपक्कै विकास भयो भने हामीहरूलाई नेपाली जनतालाई केही भन्नु छैन। जसले सिङ्गापुर बनाइदिए पनि हुन्छ, जसले स्विजरल्यान्ड बनाइदिए पनि हुन्छ, जस्तो बनाइदिए हुन्छ,
स्विजरल्यान्ड नै बनाउनु भएन, स्विजरल्यान्ड जस्तो विकसित बनाइनु पर्यो
जस्तो भनेको जस्तो विकसित भनेको सबले रोजगार पाउनु, त्यो 1 करोड नेपाली फिर्ता आउनु पऱ्यो संसारबाट, यहीँ आउन चाहन्छ नि, तर बाध्यता छ। माओवादीले हिजो लखेटो गाउँमा मार्छु भनेर उहाँ गयो, अब बस्नका लागि नागरिकता लियो, हामीहरूले 63 सालको ऐन ल्याएर ल तिम्रो नागरिकता रद्द भयो, घर जाऊ, ऐन बनाइदियो। त्यो पनि हामीहरूले मानेकै छौँ। हिजोसम्म नेपाली नागरिक थियो, आज ल विदेशी तिमी भयो, मानेकै छ। त्यसैले गरिदिएकोमा राम्रो छ, नगरेकोमा चाहिँ हाम्रो आलोचना हो। आफ्नो मात्रै दुनु सुझ्याउने, नेपाली जनतालाई ऋण मात्रै लाउने, 86,000 ऋणको लगानी कहाँ हो देखाउनु पऱ्यो नि, हिसाब चाहिएन। चाइनिजले अघि मैले भने अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र चाइनिजले बनायो, सभागृह चाइनिजले बनायो, त्यसपछि त्यो ऋण ल्याएर कति पैसा बनायो र फेरि चाइनिजको ऋण र अरूको ऋण अथवा अनुदान चाहिँ के हुँदो रहेछ भने चाइनिजले चाहिँ हार्डवेयरमा लगानी गर्दो रहेछ, देखिने गरी भौतिक कुरामा, उद्योग, कल कारखाना, भवन, सडक।
भौतिक कुराहरू।
यी विदेशीहरूले चाहिँ सफ्टवेयरमा लगानी गर्ने, मानवाधिकार, महिलालाई उत्थान, के चाहिँ एकदम वातावरण स्वच्छ खै देखिँदैन। त्यो आयो जताबाट आयो त्यतै गयो। मेलम्ची हेर्नुहोस् त, पश्चिमाको प्रोजेक्ट, वर्ल्ड ब्याङ्क र एसियाई विकास ब्याङ्कको प्रोजेक्टको हालत के छ, कति वर्ष भयो?
खान पाए नेपालीले? चाइनिजको त हरेक चिज काम लाग्ने चिज छ नि। सडक चाइनिज हेर्नुहोस् त, कोदारी राजमार्ग चाइनिजले बनायो, पृथ्वी राजमार्ग चाइनिजले बनायो, रिङ रोड चाइनिजले बनायो, अरू पनि त्यस्ता धेरै सडक रहेछन् आज कान्तिपुरमा सविस्तार चाहिँ यो चाइनिजले बनाइदिएका आयोजनामा। त्यति कसले गर्यो? अमेरिकनले गर्यो कि इन्डियनले गर्यो कि कसले गर्यो? जर्मनीले गर्यो कि बेलायतीले गर्यो कि? बेलायतीले जम्मै जम्मै मानव अधिकारमा लगानी अनि महिला सशक्तिकरण त्यसले काम दिन्छ। चाइनिजको चाहिँ हार्डवेयरमा लगानी, जुत्ता बनाऊ, इँटा बनाइदेऊ, कागज पढ, चिनी कारखाना खाऊ, चिनी खाऊ, कृषि औजार बनाइदिएछ, ती चाहिँ जम्मै हामीले बेचेर खायौँ। अब के गर्दो रहेछ चाइनिजले हेरौँ न, यो थाहा छैन होला र चाइनिजलाई।
यो नेपाली राजनीतिको प्रवृत्ति र यो देशको यो विकराल स्थितिको बारेमा यहाँले भन्नुभयो नि, मैले एउटा कुरा सोध्ने गरेको छु।
त्यसैले
यस्तो स्थिति भइसकेपछि अब हुनुपर्छ र गर्नुपर्छ चाहिँ के बालकृष्ण सर?
मैले चाहिँ हेरेको साधन खराब भएपछि तपाईँ गन्तव्यमा पुग्नुहुन्न। तपाईँको र मेरो अगाडि भएको यो क्यामेरा, यसले फोटो पनि खिच्दैन, यसले रेकर्ड पनि गर्दैन, तपाईँको पत्रकारिता चल्दैन। अब यो फेर्नु पर्यो। फेर्ने सिप त हाम्रो अहिलेको नयाँ मोडलको आएको छैन। अब के गर्नु पर्यो भने बरु हिजोकै काम लाग्ने रहेछ नि त। हिजोको त खिचिराखेको थियो फोटो, हिजो रेकर्ड पनि गरिराखेको थियो। 47 सालको संविधान आयो, 51 सालमा माओवादीले मान्छे मार्नुभन्दा अगाडि 11% आर्थिक वृद्धि दर थियो। सेयर बजार 9000मा पुगेको थियो प्रति सेयर। त्यसपछि यिनीहरूलाई पुगेन, अब कहाँ 11 महिना दुध दिने गाई, अब त हामीहरूलाई तीन पाती गाई दुध दिने मुर्रा भैँसी चाहियो। दिल्लीबाट मुर्रा भैँसी लिएर आए 3 पातीको 12 मध्ये, त्यो मुर्रा भैँसीले अहिले कति दियो? 3% आर्थिक वृद्धि दर। ऋण लिने हद मागिसक्यो, अब ऋण बोक्न दिँदैन, विदेशीले पत्याउँदैन। अनि मागेर विकास गर्ने देश, कहिले अमेरिकासित माग्ने, कहिले चाइनासित माग्ने, कहिले भारतसित माग्ने। चाइनाले कुन देशको पैसा मागेर विकास गरो? पाखुराले विकास गरो। हाम्रो देश विदेशी र मागेर पैसा ल्याउने, पैसा खाने, पाखुरा जति जम्मै विदेश निकासी गर्ने। प्रचण्ड आफैले भनौँ, 50 वर्ष अगाडि आत्मनिर्भर थियो नेपाल, औद्योगिक उत्पादनमा आत्मनिर्भर थियो, कृषिमा आत्मनिर्भर थियो, हामी धान चामल निर्यात गर्थ्यौँ। अहिले के भयो त? 17,000 मारेर, 10 वर्ष विकासका संरचना ध्वस्त गरेर, टाउको काटेर भयो त, राम्रो भयो त।
भनेपछि दुई चार ठाउँमा यो पार्टीले जित्यो, मेरो पार्टीले जित्यो, तेरो पार्टीले जित्यो भनेर खुसी भएर बस्नु चाहिँ पर्दैन।
त्यो त अर्को विकल्प। कतिवटा देशमा के, कतिवटा देशमा चुनाव हुँदा 100% भोट हाल्छ, भोट पाउँछ त्यसले 100% भोट। उही अहिले भन्नु न, बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिना कि खाली हसिना 86% भोट पाएकी थिए।
हसिना।
86 लखेट त जनताले 86% भोटले रोको, त्यो कहाँ गए भोट हाल्ने?
भनेपछि यहाँको सन्देश के हुने भयो भने 84 र 85 भनेर नबस, दुई चार सिट दुई चार ठाउँमा हिजो हारेका ठाउँमा जितेर खुसी हुनु पर्दैन,
के यो साधन खराब भएपछि तपाईँ पुगिँदैन। के भयो त यसले? कति वर्ष भयो यो व्यवस्था र नेता आएका 46 सालदेखि, यो व्यवस्था आएको 63 सालदेखि। हुने बिरुवाका चिल्लापात भयो त ल। सभागृह र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र जस्तो कतिवटा भवन बने। त्यो 8000 जुन 46 साल अगाडिका ऋणमा टिचिङ हस्पिटल बन्यो, वीर हस्पिटल बने, सरुवा रोग हस्पिटल बने, पाटन हस्पिटल बने, जिल्ला जिल्लाका अञ्चल र तपाईँको जिल्ला स्तरीय हस्पिटल बने। त्यसपछि कतिवटा बने? पञ्चायतकालमा 8000 ऋण हुँदाको त्यो जम्मै 182वटा उद्योग बेचेर खाए। गाडी चाहिँ चढ्नुपर्ने, गोरखकाली टायर चाहिँ बन्द गर्नुपर्ने। कहाँबाट संसारमा टायर उद्योग छैन र? नेपालीले घर बनाउनु पर्दैन, इँटा टायल चाहिँदैन, इँटा चाहिँदैन। कतिवटा बनायो त? त्यो अब फेरिस्त दिनु पर्यो। एउटा परिवार मानौ, बाउ चाहिँ ऋण काड्या काँडै गर्छ, परिवार त छन्, छोरा छन्, श्रीमती छन्, छोरी होला, सोध्नु परेन परिवारले, यो ऋण काटेको पैसा कहाँ लगानी गर्यौ बाउ? फलानाबाट ऋण काट्यौ, जग्गा किन्यौ, किन्यौ न, घर बनायौ, बनायौ न, छोराछोरी पढायौ, पढायौ न, कहाँ गयो पैसा?
त्यसको चाहिँ हिसाब बुझाउनु पर्यो।
हिसाब किताब नेपालीले अब खोज्नु पर्यो, खोज्नु पर्यो। भोट त दुईटा बाकस हालिदिएपछि बुझाउनेले पर्यो, खोज्नु पर्यो नेपाली जनताले।
खोज्नेले खोज्नु पनि पर्यो, बुझाउनेले बुझाउनु पनि पर्यो। नखोज्दासम्म बुझाउने चलन छैन यहाँ।
भएन अब हेर्नुहोस् त, किर्तिपुर चुनाव एकदम ल, गगन थापाजी गएर अब किर्तिपुरका डाँडामा ल्यापटप आउने बित्तिकै 3 लाख, आयो। अब माग्न जानुहोस् न किर्तिपुरका जनता भोलि ल्यापटप बोक्नुहोस्, गगन थापा कहाँ जानुहोस्, ल म ल्यापटप चलाउनु थालेँ नि पैसा 3 लाख होइन, त्यो 3 लाख भने प्रविधिको प्रयोग होइन, 3 लाख कहाँ कहाँ आउँछ?
प्रविधिको प्रयोग भनेको होला नि त उनले सङ्केत गरेको।
ल्यापटप बोकेर प्रविधि प्रयोग त्यो हुनु पऱ्यो नि त ठाउँ। अब आयो त किर्तिपुरको जनताले काङ्ग्रेसलाई भोट हालिदिए। अब भोलिबाट त्यहाँ किर्तिपुरका जनताले त्यो महिना 3 लाख पाउनु परेन, जिते जनताले भन्यो भने दिए, काङ्ग्रेसले जित्छ होला, त्यो 3 लाख झर्नु पऱ्यो नि। गुड्डी हाँक्ने योभन्दा अगाडि 4 नम्बरको चुनाव के भनेको थियो? ल्यापटप, आइफोन, त्यही बाँडेर चुनाव जिते। अब यस्ता यस्ता गुड्डी जान्छन् घर घरमा ग्यास र चाहिँ तपाईँको किर्तिपुरमा गएपछि ल्यापटप बोको 3 लाख रुपियाँ झरिहाल्छ, कुटुर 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 कुटुर।
आँगनमा रेल घरमा ग्यास त सुनेकै हो,
अनि के हुन्छ? यस्ता नेता पत्याएपछि जनताले कोदो रोपेर धान फल्छ, रोप्ने बेला कोदो गफाडी रोप्ने, फलो त ल फलो। सिङ्गापुर भयो, स्विजरल्यान्ड जस्तो भयो, सबले रोजगार पाए। किन 1 करोड मान्छे विदेश जानु पर्यो?
परिवार त पाल्नु पऱ्यो नि त,
अनि यहाँ किन छ? के छैन त नेपालमा? माटो छैन, किन नगएको त?
जागिर छैन,
भाइ जति जागिर जति सिद्ध्यायो। औद्योगिक क्षेत्र हेटौँडा औद्योगिक क्षेत्र बन्द गरेर मन्त्रीका क्वार्टर बनायो। हेटौँडा सिमेन्ट उद्योग बन्द गराएर तपाईँको मन्त्रीका क्वार्टर बनायो। वीरगञ्ज चिनी कारखाना बन्द गराएर अदालत खोल्यौ। हामीहरूलाई के अदालत चाहियो कि चिनी चाहिएको? हामीहरूलाई मन्त्रीका क्वार्टर चाहियो कि हेटौँडा कपडा चाहिएको? हामीहरूलाई उदयपुर सिमेन्ट चाहिएको कि मन्त्रीका क्वार्टर चाहिए? के गर्यौँ हामीहरूले? उद्योग बन्द गरेर मन्त्रीका क्वार्टर बनायौँ। अनि सिङ्गापुर जस्तो भइगयो देश, घर घरमा लुट्न पाएकै छन् गाउँ गाउँमा। अनि गाउँ गाउँमा सहकारी, घर घरमा नेताका भगारी, सहकारीका पैसा। बिचरा रवि लामिछाने दुःख पाइरहेका छन्। उनले म त उनलाई दोष दिनु, सिस्टमलाई दोष दिन्छु। ऐन संविधान बनायो ल सहकारी 3 खम्बे नीति, अब नेपाल स्विजरल्यान्ड हुन्छ सहकारीबाट, हाल पैसा। गाउँ गाउँमा सहकारी, घर घरमा भकारी आयो।
खरबौँको अपचलन हेर्नु।
किन त सरकारले राज्यले कन्ट्रोल गर्नुपर्ने होइन? किन दर्ता गरे? त्यसको अनुगमन गर्नु पर्दैन? राज्य कमजोर भएन, जसको परिणाम यत्र मान्छे चाहिँ तपाईँ बिचल्ली भए। सिस्टमको समस्या हो नि यो। क्यामेरा खराब भएपछि भिडियो चल्दैन, तपाईँको पत्रकारिता गयो। रवि लामिछाने त्यसैको फाइदा लिन खोजे, उनी पनि काङ्ग्रेस एमाले भएका भए उनलाई पनि अनुसन्धान हुँदैन थियो। काङ्ग्रेस एमालेको चाहिँ तपाईँको पार्टी नै सिद्ध्याइदिनु अब जनताले त लायो अब यसलाई भनेपछि ल सिद्ध्याइदिए, त पनि मै जस्तै होस् भनेर। कोही तपाईँको कोही महिलाले पति मर्या महिलालाई कसैले नमस्ते गर्यो भने के भन्छ अरे भने मै जस्ती भएस् भन्छ, मै जस्ती बनाइदिए रवि लामिछानेलाई पनि। हामी पनि खाने, तिमी पनि खाने, देखाऊ जनतामा देखाऊ, निष्कर्ष त यो मै जस्ती बनाइदिए।
निष्कर्ष चाहिँ यो हो। हवस् बालकृष्ण सर, यो समय यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद।